ल दर्शकवृन्द सम्पूर्णलाई नमस्कार। आज यो मिति 2081 12 महिना 25 देखि 29 सम्मको आज तेस्रो दिनको पहिलो गेम आयोजक ए भर्सेस आयोजक सी बीच भइराखेको छ।
पहिलो अङ्क आयोजक एलाई 1-0।
खाता खोल्न पनि एले सफल भएको छ भने बी सीको 0। राम्रो सर्ट, राम्रो प्लेसिङ,
आयोजक डीलाई 1 बराबर।
राम्रो सर्ट प्रहार गर्न सफल
नम्बर 2 ए
आयोजक एबाट। अङ्क रहेको छ 1-0। बल कट्न सफल जसको फाइदा आयोजक सीलाई। अङ्क रहेको छ 2 बराबर।
2 बराबर।
राम्रो सर्ट आयोजक एबाट।
3-2,
अङ्क पनि आयोजक एलाई नै। अङ्क रहेको छ 3-2। बल कट्न सफल जसको फाइदा
4-2,
ए टिमलाई। सर्भिस बल उठाउन सकेन जसको फाइदा आयोजक एलाई नै।
5-2,
बल कट्न सफल जसको फाइदा
6-2।
आयोजक एलाई। राम्रो सर्ट प्रहार गर्न सफल निशन थापाबाट।
अङ्क अहिले भने आयोजक डीलाई 3-6,
यहाँ अङ्क पनि आयोजक सीलाई नै। बल आउट हुन पुगेको छ जसको फाइदा आयोजक एलाई।
7-3,
अङ्क रहेको छ 7-3। बल आउट हुन पुगेको छ जसको फाइदा
4-3,
आयोजक सीलाई। नो क्रस जसको फाइदा आयोजक सीलाई नै।
5-7, 6-7,
राम्रो स्पाइक सुरज थापाबाट।
8-6,
अङ्क पनि आयोजक एलाई नै। अङ्क रहेको छ कति थियो यार। सर्भिस बल कट्न सफल जसको फाइदा
7-8,
आयोजक सीलाई। राम्रो स्पाइक सँगै आफ्नो खातामा अङ्क जोड्न सफल विष्णु बरालबाट।
9 7,
बल फल हुन पुगेको छ रेशम बरालबाट।
8 9,
नेट टच भएको रेफ्रीको सङ्केत।
9 बराबर।
बल कट्न असफल, प्लेसिङ गर्न निकै नै जारी कोसिस गरिराखेको थियो रेशमबाट, तर कट्न असफल थियो।
10 9।
अहिले पनि आफ्नै खातामा अङ्क जोड्न सफल भएको छ आयोजक एले। सर्भिस बल कट्न सफल रेशम थापाबाट,
10 बराबर।
जसको फाइदा आयोजक सीलाई फल हुन पुगेको छ।
11 10।
एक अङ्कमा जुड्न पुगेको छ प्लेयर प्लेयर। राम्रो प्लेसिङ,
11 बराबर। 12 11।
चेकआउट, जसको फाइदा आयोजक एलाई। आयोजक एले निरन्तर आफ्नो खातामा अङ्क जोड्दै अगाडि बढिराखेका छन् भने बल आउट हुन पुगेको छ।
14 11।
बल आउट हुन पुगेको छ। लाइन्सम्यानको सङ्केत अनुसार बल आउट हुन पुगेको,
15 11।
फल हुन पुगेको छ सुरज बरालबाट,
12 15।
फल हुन पुगेको छ मिलनबाट।
लेङ्गेरे डाँडो फल्छन् है।
अहिले
13 15।
आयोजक सीले निरन्तर आफ्नो खातामा अङ्क जोड्दै आएका छन्। फेरि पनि बल आउट हुन पुगेको छ, जसको फाइदा आयोजक सीलाई नै।
14 15।
राम्रो स्पाइकसँगै राम्रो स्पाइक थिए, त्यस्तै नै ब्लक लिलबहादुर बरालबाट, जसको फाइदा आयोजक सीलाई नै।
बराबर 15।
फेरि पनि राम्रो स्पाइक थियो मिलनबाट, राम्रो प्लेसिङ मिलनबाट। अहिले पनि आफ्नो खातामा अङ्क जोड्न सफल मिलनले। खेल निकै नै घमसाघम्सी भइराखेको छ, रोमाञ्चक भइराखेको छ। राम्रो स्पाइक निसन थापाबाट,
16 बराबर।
जसले आफ्नो खातामा अङ्क जोड्न सफल गरिएको छ निसनले। राम्रो स्पाइक थियो, त्यस्तै नै ब्लक सुरजबाट,
17 16।
त्यो सँगै आफ्नो खातामा अङ्क जोड्न सफल भएको छ सुरजले। फल हुन पुगेको छ रेशमबाट, जसको फाइदा सीलाई।
बराबर 17।
अङ्क रहेको छ 17,
18 17।
अङ्क रहेको छ 18-17।
19-17,
फल हुन पुगेको छ लीलबहादुर बरालबाट। बल आउट हुन पुगेको छ विशु राणाबाट।
20-17,
राम्रो स्पाइक थियो, बल आउट हुन पुगेको छ। फल हुन पुगेको छ सागर थापाको,
18-20,
जसको फाइदा आयोजक सीलाई। विक्रम मालेले बल उठाउन असफल मिलन थापाको, मिलनले आफ्नो खातामा अङ्क जोड्न सफल।
19-20,
निकै नै कडक स्पाइक गरिएको छ मिलनले, त्यस्तै नै स्पाइक करण आलेबाट,
21-19,
जसले आफ्नो खातामा अङ्क जोड्न सफल गरिएको छ, मद्दत गरिएको छ।
22-19,
राम्रो स्पाइक विशुबाट, त्यस्तै नै स्पाइक सुरज बरालबाट। राम्रो स्पाइक सँगै आफ्नो खातामा अङ्क जोड्न सफल Bishu Rana.
20-22,
Simple spike
23-20,
Resham बरालबाट निरन्तर आफ्नो खातामा अङ्क जोड्न प्रयासमा थियो। केही क्षणको प्रयासपछि आफ्नो खातामा अङ्क जोड्न सफल भएको छ। त्यस्तै नै स्पाइक सुरज बरालबाट, उसले नै निकै नै राम्रो कोसिस गरिराखेका छन् आफ्नो टिमलाई गेम यस सेट जिताउनका लागि।
24-20,
त्यस्तै नै प्रयास विशुबाट भइराखेको छ। बुम स्पाइक, राइट स्पाइक गरिराखेका छन् विशुले। उसले हिजो पनि त्यस्तै नै प्रदर्शन गरेको थियो, आजको खेलमा पनि त्यस्तै नै प्रदर्शन गरिराखेका छन्। करण आलेको स्पाइकसँगै दोस्रो सेट, पहिलो सेट पनि आफ्नो हातमा सफल पार्न पुगेको छ भने अब भने दोस्रो सेट
1-2,
बल कट्न सफल करण आलेको, जसको फाइदा आइजाक एलाई, सीलाई, सरी। राम्रो स्पाइक सुरज आलेबाट,
2 बराबर,
जसको फाइदा आयोजक सीलाई, जसको फाइदा आयोजक एलाई। फल हुन पुगेको छ निशन थापाको,
3-2,
फेरि पनि फल हुन पुगेको छ मिलनको,
4-2,
जसको फाइदा आयोजक एलाई नै। राम्रो स्पाइकसँगै सुरजले निरन्तर आफ्नो खातामा अङ्क जोड्न सफल भइराखेको छ।
5-2,
सर्भिस बल आउट हुन पुगेको छ करण आलेको। त्योसँगै
सोम 5
आयोजक सीलाई फाइदा।
6 3 4 6
बल आउट हुन पुगेको छ, जसको फाइदा आयोजक सीलाई।
7 4
अहिले आयोजक एले खातामा अङ्क जोड्न सफल भएको छ। बल आउट हुन पुगेको छ विशु राणाबाट।
8 4
अहिले आयोजक एले निरन्तर आफ्नो खातामा अङ्क जोड्न सफल।
5 8
अहिले सुरज बरालको बल आउट हुन पुगेको छ, सर्भिस बल। त्योसँगै आयोजक सीलाई फाइदा।
9 5
राम्रो स्पाइक मिलन थापाबाट, त्यस्तै नै स्पाइक सुरज थापाले पनि गर्न प्रयासमा थियो, तर बल कट्न असफल, जसको फाइदा आयोजक सीलाई।
6 9
अहिले भने रेशम बरालले
10 6
राम्रो स्पाइक गरेको छ र आफ्नो खातामा अङ्क जोड्न सफल भएको छ। बल आउट हुन पुगेको छ, जसको फाइदा आयोजक सीलाई।
1 7 10
राम्रो स्पाइक थियो,
8 10
ब्लकले रोकिदियो।
11 8
11-8 हुन पुगेको छ अङ्क।
12 8
बल
9 12
उत्कृष्ट स्पाइक थियो, त्यहीसँगै आफ्नो खातामा अङ्क जोड्न सफल। राम्रो प्लेसिङसँगै निशानले आफ्नो खातामा अङ्क जोड्न सफल भएको छ।
9 12 13 10
राम्रो प्लेसिङ करण आलेबाट, राम्रो प्लेसिङ लिलबहादुर बरालबाट, त्योसँगै आफ्नो खातामा अङ्क जोड्न सफल भएको छ।
11 13।
राम्रो स्पाइक सुरज बरालबाट,
14-11,
राम्रो स्पाइक निसन थापाबाट, त्यो लगत्तै
12-14,
आफ्नो खातामा अङ्क जोड्न सफल। बल आउट हुन पुगेको छ विष्णु बरालबाट, जसको फाइदा आयोजक सीलाई।
13-14,
फल हुन पुगेको छ।
15-13, 16-13,
अङ्क रहेको छ 16-13। Bishu आमा सुपर स्पाइक,
14-16, 15-16,
बल राइट हुन पुगेको छ। फेरि पनि सर्भिसबाटै मिलनले आफ्नो खातामा अङ्क जोड्न सफल भएको छ।
15-16 बराबर, 17-16,
अङ्क रहेको छ 17-16।
17-16,
राम्रो प्लेसिङ विशु राणाबाट।
17 बराबर,
विशु राणाले निकै नै राम्रो खेल प्रदर्शन गरिराखेका छन् यसपालि। उसको त्यस्तै नै स्पाइक रेशम बरालबाट उसले नै राम्रो स्पाइक प्रदर्शन गरिराखेका छन्, राम्रो स्पाइक देखाइराखेका छन्।
18-17,
सर्भिस बल आउट हुन पुगेको छ। सर्भिस बल आउट हुनु भनेको आफ्नै टिमलाई घाटा हुनु हो।
18 बराबर,
त्यसकारण सर्भिसमा कमसेकम सर्भिसमा चाहिँ नम्बर फल्ने काम नगर्नु होला।
19 18,
राम्रो स्पाइक थियो करण आलेबाट, फल हुन पुगेको छ निसनबाट।
20-18,
अङ्क रहेको छ 20-18। निकै नै पछ्याइराखेको थियो अप्सन आइजक सीले।
21-18,
सर्भिसमै नम्बर दिन सफल रेशमले। बल आउट हुन पुगेको छ आकाश थापाको।
22-18,
आकाश थापाले आकाशमै बल उडाएको छ।
19-22,
बल एन्टिनामा छुन पुगेको छ,
20-22,
जसले आइजक सीलाई फाइदा हुन पुगेको छ। फेरि पनि फल हुन पुगेको छ सुरजको।
21-22,
अहिले अङ्क 21-22। राम्रो प्लेसिङसँगै आफ्ना खातामा अङ्क जोड्न सफल।
23-21,
सुरजको प्रयास जारी छ आफ्नो टिमलाई अङ्क दिलाउनका लागि। राम्रो ब्लक, अङ्क पुगेको छ 24-22, लास्ट 22। राम्रो स्पाइकसँगै निशानले आफ्नो खातामा अङ्क जोड्न सफल। अङ्क पुगेको छ 23-24। आयोजक सी भनिराखेका छन् कि हामी फाइनल खेल्नेछौँ र आयोजक एले भनिराखेका छन् कि हामी फाइनल खेल्ने दिने छैनौँ। राम्रो स्पाइक थियो सुरजको, बुम स्पाइकसँगै गेम समाप्त गरिदिएका छन् सुरजले।
25-23।
भने आजको तेस्रो दिनको पहिलो गेम आयोजक ए र आयोजक सी बीच भएको गेममा आयोजक एले हात पार्न सफल भएको छ। सँगै हामी अर्को गेममा भेट हुनेछौँ। त्यतिन्जेलसम्मको लागि bye bye guys, bye bye दर्शकवृन्दहरू। हाम्रो दर्शकहरू यता हुनुहुन्छ सबैजना, यता यहाँ माथि पनि छन् है सबैजना।